ओम शान्ति। आज 2081 साल श्रावण 3 गते बिहिबार तदनुसार 18/7/2024 को बाबाको अनमोल मधुर महावाणी छ। सुनौ हामी बाबाको महावाणी। मीठे बच्चे, सेवा समाचार सुन्न र पढ्न पनि तिमीलाई सौख हुनुपर्छ, किनकि यसबाट उमङ्ग उत्साह बढ्छ, सेवा गर्ने सङ्कल्प उठ्छ। जब हामी सेवा समाचार सुन्छौँ, फलानु ठाउँमा यो सेवा भइरहेको छ, यस्तो किसिमको सेवा भयो भन्ने समाचार सुन्दा हामीलाई पनि त्यसअनुसार फेरि सेवा गर्ने उमङ्ग उत्साह बढ्ने गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ कि सेवा समाचार सुन्ने गर्नुपर्छ ताकि हाम्रो उमङ्ग उत्साह सदा बनिरहोस्। प्रश्न छ, सङ्गम युगमा बाबाले तिमीहरूलाई सुख दिनुहुन्न, तर सुखको बाटो बताउनुहुन्छ किन? बाबा सुखदाता, सुखको सागर। त बाबाले हामीलाई कुन कर्म गर्नाले हामी सुख प्राप्त गर्छौँ त्यो बाटो बताउनुहुन्छ, बाँकी सुख दिनुहुन्न। यदि हामी बाबाले बताउनु भएको मार्गमा चल्छौँ भने स्वाभाविक रूपले हामी सुख प्राप्त गर्दछौँ। चल्दैनौँ त फेरि प्राप्त हुँदैन। त्यसैले चल्न त बच्चाहरूलाई नै पर्छ, त सिर्फ बाबाले बाटो देखाइदिनुहुन्छ, सुख दिनुहुन्न। किन त? त बाबा भन्नुहुन्छ किनकि सबै बाबाका सन्तान हुन्। यदि एउटा बच्चालाई मात्र सुख दियो भने यो पनि ठिक होइन। एकै पिताको सन्तान भएपछि सबैलाई बराबर, सबैलाई एकै जस्तो त दिनै पर्यो। त्यसैले बाबाले बाटो देखाइदिनुहुन्छ र त्यो बाटोमा जो चल्छ उसले अवश्य प्राप्त गर्छ। लौकिक पिताबाट बच्चाहरूलाई बराबर अंश मिल्छ। बेहदका बाबाले अंश बाँड्नुहुन्न, सुखको बाटो बताउनुहुन्छ। जो त्यस बाटोमा चल्छन्, पुरुषार्थ गर्छन्, उनलाई उच्च पद मिल्छ। बच्चाहरूले पुरुषार्थ गर्नु छ, सारा कुरा पुरुषार्थमा आधारित छ। पुरुषार्थ बिना प्राप्ति हुन सक्दैन। त्यसैले कर्म गर्नु पर्यो, कर्मद्वारा नै सुख दुःख प्राप्त हुन्छ। त्यसैले सही कर्म गर्छ बाबाको श्रीमत अनुसार, बाबाको निर्देशन अनुसार, बाबाले देखाउनु भएको मार्गमा जो चल्छ त अवश्य पनि उसलाई सुख प्राप्त हुन्छ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ बाबाले मुरली बजाउनुहुन्छ। मुरली सबैको पासमा जान्छ र जसले मुरली पढेर सेवा गर्दछन् उनीहरूको समाचार पत्र पत्रिकामा आउँछ। अहिले जुन बच्चाहरूले पत्र पत्रिका पढ्छन् उनलाई सेन्टरको सेवा समाचार थाहा हुन्छ। फलानो फलानो ठाउँमा यस्तो सेवा भइरहेको छ। जसले पढ्दैनन् उनलाई केही पनि समाचार थाहा हुँदैन र पुरुषार्थ पनि गर्दैनन्। सेवा समाचार सुनेर दिलमा आउँछ, मैले पनि यस्तो सेवा गरौँ। पत्रिकाबाट थाहा हुन्छ हाम्रा भाइ बहिनीहरूले कति धेरै सेवा गरिरहेका छन्। यो त बच्चाहरूले जान्दछन्, जति सेवा त्यति उच्च पद मिल्छ। त्यसैले पत्रिकाले पनि सेवाको लागि उत्साह दिलाउँछ। यो कुनै खेर जाँदैन, फाल्तु उसले सम्झन्छ जसले स्वयं पढ्दैन। कसैले भन्छन् हामी निरक्षर छौँ, अरे रामायण, भागवत, गीता आदि सुन्नको लागि त जान्छन्, यी पनि सुन्नुपर्छ, नत्र सेवाको उमङ्ग बढ्दैन। फलानु ठाउँमा यो सेवा भयो, सौख छ भने कसैलाई भनुन्, उसले पढेर सुनाओस्। धेरै सेन्टरमा यस्ता पनि होलान् जसले पत्र पत्रिका नै पढ्दैनन्। धेरै छन् जसको पासमा त सेवाको नाम निशान पनि रहँदैनन्। त्यसैले पद पनि त्यस्तै पाउँछन्। यो त सम्झन्छन् राजधानी स्थापना भइरहेको छ, त्यसमा जसले जति मेहनत गर्छन् त्यस्तै पद पाउँछन्। पढाइमा ध्यान दिएनन् भने फेल हुन्छन्। सारा कुरा आधारित छ यस समयको पढाइमा। जसले जति ध्यान दिएर पढाइ पढ्छ, जुन बाबाले शिक्षा दिनुभएको छ त्यसलाई धारण गर्छ र त्यही अनुसार उसले उच्च पद प्राप्त गर्दछ। त फेरि धारण गर्दैनन् भने, शिक्षालाई जीवनमा लागू गर्दैन, अपनाउँदैन भने फेरि त्यो प्राप्ति हुँदैन। त्यसैले हाम्रो सारा प्राप्तिको आधार नै पुरुषार्थमा रहेको छ। जति पढ्छन् र पढाउँछन् त्यति आफ्नै फाइदा छ। धेरै बच्चाहरू छन् जसलाई पत्रपत्रिका पढ्ने ख्याल पनि आउँदैन, तिनले पाइ पैसाको पद पाउँछन्, त्यहाँ त ख्याल हुँदैन। यसले पुरुषार्थ गरेन, त्यसैले यो पद मिलेको हो। कर्म विकर्मको कुरा सबै यहाँ बुद्धिमा हुन्छ। कल्पको सङ्गम युगमा नै बाबाले सम्झाउनुहुन्छ, जसले बुझ्दैनन् उनीहरू मानव पत्थर बुद्धि छन्। तिमीले पनि जान्दछौ हामी तुच्छ बुद्धि थियौँ, फेरि त्यसमा पनि प्रतिशत हुन्छ। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, अहिले कलियुग हो, यसमा अपार दुःख हुन्छ। यो दुःख छ, यो समझदार छन्, जो समझदार छन् तिनीहरूले छिट्टै बुझ्छन्, तिनीहरूले त ठिक भन्छन्। तिमीलाई पनि थाहा छ हिजो हामी कति दुखी थियौँ, घोर दुःखको बीचमा थियौँ, अहिले फेरि अपार सुखको बीचमा गइरहेका छौँ। यो हो नै रावण राज्य कलियुगी दुनियाँ, यो पनि तिमीलाई थाहा छ। जानेर पनि अरू कसैलाई सम्झाउँदैनन् भने बाबा भन्नुहुन्छ केही पनि बुझेका छैन। बुझेका रहेछन् भने भन्नुहुन्छ जब सेवा गर्छौ त्यो कुरा समाचार पत्र पत्रिकामा आओस्। दिन प्रतिदिन बाबाले धेरै सहज पोइन्ट सुनाइरहनुहुन्छ। अरूले त सम्झन्छन् कलियुग अझै बच्चा छ, जब सङ्गम युगलाई बुझ्छन् अनि सत्युग र कलियुगको तुलना गर्न सक्छन्। कलियुगमा अति दुःख छ, सत्युगमा अपार सुख छ। भन हामी बच्चाहरूलाई बाबाले अपार सुख दिइरहनु भएको छ, जुन वर्णन गरिरहेका छौँ। अरू कसैले पनि यसरी सम्झाउन सक्दैन। तिमीले नयाँ कुरा सुनाउँछौ, अरू कसैले यो कुरा सोध्न सक्दैन, तपाईँ स्वर्गवासी हुनुहुन्छ वा नर्कवासी? त यस्तो डाइरेक्ट सोध्छौँ भने त यो के सोधेको हैन? त यस प्रकारले उनीहरू अचम्म मान्छन्। तिमी बच्चाहरूमा पनि नम्बरवार छन्, यतिका पोइन्टहरू याद गर्न सक्दैनन्। सम्झाउने समयमा देह अभिमान आउँछ। आत्माले नै सुन्छ र धारण गर्छ। तर राम्रा राम्रा महारथीहरूले पनि यो भुल्छन्। देह अभिमानमा आएर बोल्न थाल्छन्। यस्तो सबैलाई हुन्छ। बाबा त भन्नुहुन्छ सबै पुरुषार्थी हुन्। यस्तो होइन, आत्मा सम्झेर कुरा गर्छन्, गर्दैनन्। बाबाले आत्मा सम्झेर ज्ञान दिनुहुन्छ। बाँकी जो भाइ भाइ छन् उनीहरूले यस्तो अवस्थामा स्थित हुने पुरुषार्थ गरिरहेका छन्। त्यसैले बच्चाहरूले पनि सम्झाउनु छ, कलियुगमा घोर दुःख छ, सत्युगमा अपार सुख छ। अहिले सङ्गमयुग चलिरहेको छ। बाबाले मार्ग बताउनुहुन्छ। यस्तो होइन बाबाले सुख दिनुहुन्छ, सुखको मार्ग बताउनुहुन्छ। रावणले पनि दुःख दिँदैन, दुःखको उल्टो मार्ग बताउँछ। बाबाले न सुख दिनुहुन्छ न दुःख दिनुहुन्छ।
सुखको मार्ग बताउनुहुन्छ। सुख दुःख त हामी आफ्नै कर्मबाट प्राप्त गर्दछौँ। बाबाले हामीलाई सुखको मार्ग बताइदिनुहुन्छ भने रावणले दुःखको मार्ग बताउँछ र त्यो चुज गर्ने जिम्मेवारी हामी स्वयं आफ्नो रहेको छ। जुन चुज गरेर हामी सेवा कर्म गर्छौँ, त्यो कर्मको फल त्यही अनुसार हामी प्राप्त गर्दछौँ। त्यसैले सुख दुःख दाता स्वयं हाम्रो कर्म। बाबा भन्नुहुन्छ कि फेरि जसले जति पुरुषार्थ गर्छ त्यति सुख मिल्छ। सुख दिनुहुन्न, बाबाको श्रीमतमा चले भने सुख पाउँछन्। बाबाले त केवल मार्ग बताउनुहुन्छ। रावणद्वारा दुःखको मार्ग मिल्छ। यदि पिताले दिने भए सबैलाई समान वर्षा मिल्नुपर्छ, जसरी लौकिक पिताले पनि वर्षा बाँध्छन्। यहाँ त जसले जस्तो पुरुषार्थ गर्छ, बाबाले मार्ग धेरै सहज बताउनुहुन्छ। यस्तो यस्तो गर्यो भने यति उच्च पद पाउनेछौ। हामीले सबैभन्दा ठुलो पद पाऊँ, यसको लागि बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, पढ्नुपर्छ। यस्तो होइन ठिक छ यसले उच्च पद पाओस् म बसिराख्छु, होइन। पुरुषार्थ पहिला। ड्रामा अनुसार पुरुषार्थ अवश्य गर्नुपर्छ। कसैले तीव्र पुरुषार्थ गर्छन्, कसैले मन्द। सारा पुरुषार्थमा आधारित छ। बाबाले त बाटो बताउनु भएको छ, मलाई याद गर। जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। ड्रामा भनेर छोड्नु हुँदैन, यो त समझको कुरा हो। बिना पुरुषार्थ केही पनि प्राप्ति हुन सक्दैन। ड्रामामा भए भइहाल्छ प्राप्ति भनेर छोडेर प्राप्ति हुन सक्दैन। त्यसैले पुरुषार्थ गर्नै पर्छ। यो त समझको कुरा हो। विश्वको इतिहास भूगोल दोहोरिन्छ। त्यसैले अवश्य जुन पार्ट खेलिएको छ त्यही खेल्नुपर्छ। सबै धर्म फेरि आफ्नो समयमा आउनेछन्। मानव क्रिस्चियन अहिले 100 करोड छन् भने यति नै पार्ट खेल्न आउनेछन्। न आत्मा विनाश हुन्छ, न त्यसको पार्ट कहिल्यै विनाश हुन सक्छ। यो बुझ्नुपर्ने कुरा हो। जसले बुझ्छन् उनीहरूले अवश्य बुझाउनेछन्। धन दिए धन नखुटे, धारणा हुँदै जान्छ, अरूलाई पनि धनवान बनाउँदै जान्छन्, तर तकदिरमा छैन भने आफूलाई पनि विवश सम्झन्छन्। टिचरले भन्छन्, तिमी बोल्न सक्दैनौ भने तिम्रो तकदिरमा पाई पैसाको पद छ। तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्न सक्छन्? यो हो बेहदको पाठशाला। हरेक टिचरको विषय आफ्नो हुन्छ। बाबाको पढाउने तरिका बाबाले नै जान्नुहुन्छ वा तिमी बच्चाहरूलाई थाहा छ, अरू कसैले पनि जान्न सक्दैनन्। तिमी बच्चाहरूले कति कोसिस गर्छौ, फेरि पनि जब कसैले बुझे त हो। बुद्धिमा बस्दै बस्दैन। जति नजिक विनाशको समय हुँदै जान्छ, देखिन्छ होसियार हुँदै जान्छन्। अब सङ्ग्रहालय, रुहानी कलेज आदि पनि खोल्छन्। तिम्रो त नाम नै बेग्लै छ, रुहानी विश्वविद्यालय। सरकारले पनि हेर्छ, भन तपाईहरूको हो भौतिक विश्वविद्यालय, यो हो आध्यात्मिक विश्वविद्यालय। आत्माले पढ्छ। सारा 84को सारा चक्रमा एकैपटक रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ। तिमीले ड्रामा वा फिल्म हेऱ्यौ भने फेरि पनि 3 घन्टापछि हुबहु दोहोरिन्छ। 3 घन्टाको रिल छ भनेदेखि त्यो कम्प्लिट भएर फेरि सुरुदेखि हेर्न थालेपछि त्यही त्यही कुराहरू दोहोरिन्छ। यो 5000 वर्षको चक्र पनि हुबहु दोहोरिन्छ। जसरी त्यो फिल्म हुबहु दोहोरिन्छ, त्यस्तै प्रकारले यो 5000 वर्षको बेहदको खेल पनि हुबहु रिपिट हुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। उनीहरूले त भक्तिमा केवल शास्त्रलाई नै ठिक सम्झन्छन्, तिम्रो त कुनै शास्त्र छैन। बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले कुनै शास्त्र पढ्नु भएको छ र? उनीहरूले त गीता पढेर सुनाउँछन्, पढेको कुरा त आमाको पेटबाट निस्कँदैनन्। बेहदका बाबाको पार्ट हो पढाउने। आफ्नो परिचय दिनुहुन्छ, दुनियाँलाई त थाहै छैन। गायन पनि छ, बाबा ज्ञानका सागर हुनुहुन्छ। ज्ञानका सागर भनेर श्री कृष्णको लागि भनिँदैन। यी लक्ष्मीनारायण ज्ञान सागर हुन्। लक्ष्मीनारायणलाई भनिन्छ होइन। यही आश्चर्य छ। हामी ब्राह्मणले नै यो ज्ञान सुनाउँछौँ श्रीमत अनुसार। तिमीले सम्झाउँछौ। यस हिसाबले हामी ब्राह्मण नै प्रजापिता ब्रह्माका सन्तान ठहरियौँ। कैयौँ पटक बनेका थियौँ, फेरि बन्छौँ। मनुष्यको समझमा जब आउनेछ अनि मान्छन्। तिमीलाई थाहा छ, कल्प कल्प हामी प्रजापिता ब्रह्माका सन्तान एडप्टेड बच्चा बन्छौँ। जसले सम्झन्छन् उनीहरू निश्चय बुद्धि पनि हुन्छन्। ब्राह्मण नबनी देवता कसरी बन्छन्? हरेकको बुद्धिमा निर्भर छ। स्कुलमा यस्तो हुन्छ, कसैले त छात्रवृत्ति लिन्छन्, कोही फेल हुन्छन्, फेरि सुरुदेखि पढ्नुपर्छ। बाबा भन्नुहुन्छ, विकारमा गिर्यो भने गिरेको कमाई गरेको कमाई चट हुन्छ, फेरि बुद्धिमा बस्दैन, मन खाइरहन्छ। बाबाको ज्ञानमा चल्दा चल्दै बाबाको श्रीमत विरुद्ध चल्छ अथवा विकारमा गिर्छ भने उसले जे जति पहिला कमाई गरेको थियो, नाम प्राप्त गरेको थियो, त्यो सब चट हुन जान्छ। फेरि उसको बुद्धिमा ज्ञान नै बस्दै बस्दैन, उसको मन खाइरहेको हुन्छ, मैले यो गलत कर्म गरेँ, मैले गर्न नहुने काम गरेँ, त यस प्रकारले मन खाइरहन्छ। तिमीले सम्झन्छौ यस जन्ममा जुन पाप गरिएको छ त्यो त सबैलाई थाहा छ, बाँकी विगतका जन्ममा के गरिएको थियो त्यो याद हुँदैन। पाप अवश्य गरिएको छ, जो पुण्य आत्मा थिए तिनै फेरि पाप आत्मा बन्छन्। हिसाब किताब बाबा बसेर सम्झाउनुहुन्छ। धेरै बच्चाहरू छन् जसले भुल्छन्, पढ्दैनन्, यदि पढे भने अवश्य पढाउँछन् पनि। कोही मन्द बुद्धिबाट फेरि होसियार बुद्धि बन्छन्। कति ठुलो पढाइ छ, जसले यो पढाइ पढेको छ, बुझेको छ, जानेको छ भने अवश्य पनि उसले अरूलाई पनि पढाउँछन् नै, किनकि यसको महत्त्व, यसको प्राप्ति, यी सबै कुराहरू जानेर उसले अरूलाई नभनिकन रहन सक्दैन। बाबाको पढाइबाट नै सूर्यवंशी चन्द्रवंशी घराना बन्छ। उनीहरूले त यस जन्ममा नै पढ्छन् अनि पद पनि पाउँछन्। तिमीलाई त थाहा छ, यस पढाइको पद फेरि नयाँ दुनियाँमा मिल्छ। त्यो कुनै टाढा छैन। जसरी कपडा फेरिन्छ त्यसै गरी पुरानो दुनियाँलाई छोडेर जानु छ नयाँ दुनियाँमा। विनाश पनि अवश्य हुन्छ। अब तिमी नयाँ दुनियाँको बनिरहेका छौ। बाबा भन्दै हुनुहुन्छ, अब तिमी नयाँ दुनियाँको बनिरहेका छौ, फेरि यो पुरानो चोला छोडेर जानु छ। नम्बरवार राजधानी स्थापना भइरहेको छ। जसले राम्ररी पढ्छन् उनीहरू नै पहिला स्वर्गमा आउँछन्, बाँकी त पछि आउँछन्। स्वर्गमा कहाँ आउन सक्छ र? स्वर्गमा जो दास दासी हुन्छन् ती पनि दिलमा चढेका हुन्छन्। यस्तो होइन सबै आउनेछन्।
अब रुहानी कलेज आदि खुल्दै जान्छन्, सबै आएर पुरुषार्थ गर्नेछन्। जो पढाइमा तीक्ष्ण हुन्छ उसले उच्च पद पाउँछ, मन्दबुद्धिले सानो पद पाउँछ। हुन सक्छ पछि गएर मन्दबुद्धिले पनि राम्रो पुरुषार्थ गर्न थाल्छ। कोही समझदार बुद्धिवाला पनि पछि पर्छन्। पुरुषार्थबाट बुझिन्छ यो सारा ड्रामा चलिरहेको छ। आत्माले शरीर धारण गरेर यहाँ पार्ट खेल्छ, नयाँ चोला धारण गरेर नयाँ पार्ट खेल्छ। कहिले के कहिले के बन्छ, संस्कार आत्मामा हुन्छ। दुनियाँमा कसैसँग अलिकति पनि ज्ञान छैन भने, अलिकति ज्ञान पनि छैन, बाबा जब आएर पढाउनुहुन्छ तब नै ज्ञान मिल्छ। बाबा के भन्दै हुनुहुन्छ? कहिले के कहिले के बन्छ, संस्कार आत्मामा हुन्छ। दुनियाँमा कसैसँग अलिकति ज्ञान पनि छैन। बाबा जब आएर पढाउनुहुन्छ तब नै ज्ञान मिल्छ। शिक्षक नै नभएपछि ज्ञान कहाँबाट आउँछ? त्यही हुन् भक्त। भक्तिमा अपार दुःख छ। हुन त मीरालाई साक्षात्कार भयो, तर सुख कहाँ थियो र? के बिरामी भएकी थिइन्? त्यहाँ त कुनै प्रकारको दुःखको कुरा नै हुँदैन। यहाँ घोर दुःख छ, त्यहाँ अपार सुख छ। यहाँ सबै दुखी छन्। राजाहरूलाई पनि दुःख छ नि। नाम नै हो दुःखधाम, त्यो हो सुखधाम। यो हो सम्पूर्ण दुःख र सम्पूर्ण सुखको सङ्गम युग। सङ्गम युगमा सम्पूर्ण सुख, कलियुगमा सम्पूर्ण दुःख। दुःखका जो भेराइटी छन् ती सबै वृद्धि भइरहन्छन्। पछि गएर कति धेरै दुःख हुनेछ, अथाह दुःखका पहाड खस्नेछ। अचानक अचानक घटना हुन्छ त कति दुःखको पहाड खस्छ। जस्तो भर्खरै पनि बस दुर्घटना भयो त कसैले सोचेको थियो होला कि म अब अहिले भर्खरै शरीर छोड्न गइरहेको छु। त कति व्यक्तिहरू दुखी हुन्छन्। एक घटनाले सारा वायुमण्डल नै दुःखमय बन्न पुग्दछ। उनीहरूले त तिमीलाई बोल्ने समय धेरै कम दिन्छन्। 2 मिनट दिए भने पनि सम्झाऊ। सतयुगमा अपार सुख थियो जुन बाबाले दिनुहुन्छ। रावणबाट घोर दुःख मिल्छ। बाबा भन्नुहुन्छ काममाथि विजय प्राप्त गर, तब जगतजित बन्नेछौ। यस ज्ञानको विनाश हुँदैन। अलिकति सुने भने पनि स्वर्गमा आउनेछ। कति धेरै प्राप्ति छ यस ज्ञान। अलिकति पनि ज्ञानको दुई शब्द पनि सुन्छ भने पनि स्वर्गमा ऊ आत्मा आउँछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अलिकति सुने भने पनि स्वर्गमा आउनेछन्। प्रजा त धेरै भन्छन्, कहाँ राजा कहाँ रङ्क, हरेकको बुद्धि आफ्नो छ। जसले बुझेर अरूलाई बुझाउँछन् उनीहरूले राम्रो पद पाउँछन्। यो स्कुल पनि असाधारण हो। भगवान आएर पढाउनुहुन्छ। श्रीकृष्ण त फेरि पनि दैवी गुणवाला देवता हुन्। बाबा भन्नुहुन्छ म दैवी गुण र आसुरी गुणबाट न्यारा छु। म तिम्रो पिता पढाउन आउँछु। रुहानी ज्ञान परमात्माले नै दिनुहुन्छ। गीताको ज्ञान कोही देहधारी मनुष्य वा देवताले दिँदैनन्। विष्णु देवताय नमः भनिन्छ। त्यसो भए श्रीकृष्ण को हुन् त? देवता श्रीकृष्ण नै विष्णु हुन्। यो कसैले जानेका छैनन्। तिमीहरूमध्ये पनि कतिले बोल्छन्, स्वयंले पुरा बुझेका रहेछन् भने अरूलाई पनि सम्झाउँछन्। सेवा गरेको प्रमाण दिए भने बुझिन्छ सेवा गरे। त्यसैले बाबा भन्नुहुन्छ लम्बा चौडा समाचार नलेख। फलानुले म आउनेछु, यस्तो भनेर गयो, यो लेख्नु आवश्यक छैन, कम लेख्नुपर्छ। हेर आउन त आयो, ठिक छ त। बुझेर अरू सेवा गर्न थाल्यो भने समाचार लेख। कसै कसैले धेरै आफ्नो सो गर्छन्। बाबालाई धेरै कुराको रिजल्ट चाहिन्छ। यस्ता त धेरै आउँछन्, बाबाको पासमा फेरि जान्छन्। त्यस्ता बाबा के भन्दै हुनुहुन्छ कि बाबालाई हरेक कुराको रिजल्ट चाहिन्छ, यसको नतिजा चाहिन्छ। यस्ता त धेरै आउँछन् बाबाको पासमा, फेरि जान्छन्। त्यस्ता आएर के फाइदा? आएर केही सेवा गरून् तब त फाइदा। उनलाई बाबाले के गर्नुहुन्छ? न उनलाई फाइदा न तिमीलाई। तिम्रो मिसनको उन्नति त भएन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, कुनै पनि कुरामा बेवस हुनु हुँदैन, स्वयंमा ज्ञान धारण गरेर दान गर्नु छ, अरूको पनि तकदिर जगाउनु छ। दोस्रो छ, कसैसँग पनि कुरा गर्दा स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। अलिकति पनि देह अभिमान आउनु छैन। बाबासँग जुन अपार सुख मिलेको छ त्यो अरूलाई बाँड्नु छ। बाबाले जो हामीलाई सुखको मार्ग बताउनु भएर त्यस अनुसार चलेर हामीले सुखको अनुभूति गऱ्यौँ त त्यो मार्ग अरूलाई पनि बताइदिनुपर्छ। यसैले आफ्नो अनुभव अरूलाई पनि सेयर गर्नुपर्छ, बाँड्नुपर्छ। वरदान, दिल र दिमाग दुवैको सन्तुलनबाट सेवा गर्ने सदा सफलता मूर्त भव। दिल अनि दिमाग दुईटै दुवैको सन्तुलनबाट सेवा गर्ने सदा सफलता मूर्त भव। धेरै पटक बच्चाहरूले सेवामा केवल दिमागको प्रयोग गर्छन्, तर दिल र दिमाग दुवै मिलाएर सेवा गरेमा सफलता मूर्त बन्छौ। जसले केवल दिमागद्वारा सेवा गर्छन् उनीहरूको दिमागमा थोरै समय बाबाको याद रहन्छ। हो, बाबा नै गराउनेवाला हुनुहुन्छ, तर केही समयपछि फेरि मै बनाउँछ, मैले सेवा गरेको, मैले सम्झाएको, मैले भनेको। अनि जसले दिलबाट गर्छन् उनीहरूको दिलमा बाबाको सदा याद रहन्छ, फल प्राप्त हुन्छ नै दिलबाट सेवा गरे। दिलबाट सेवा गरेमा नै त्यसको फल लाग्दछ, फल प्राप्ति हुन्छ। यदि दुवैको सन्तुलन भयो भने सदा सफलता हुन्छ। स्लोगन, बेहदमा रह्यौ भने हदका कुरा स्वत समाप्त हुन्छन्।